नमस्कार, समय भित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग डाक्टर राम नन्दन तिवारी जो हुनुहुन्छ, डाक्टर राम नन्दन तिवारी जो चाहिँ पशु सेवा विभागका महानिर्देशक जो हुनुहुन्छ। डिजी साहबसँग आज हामीले विभिन्न विषयमा, विशेष गरेर पशु कल्याणको विषयमा, लाइभ स्टकको धेरै इस्युहरू छ, नीति कानुनका कुराहरू छन्, व्यवहारिक कुराहरू छन्, कतिपय कुराहरूमा घाइते पशुका कुराहरू छन्, कतिपय अवस्थामा यो कामदार पशुका कुराहरू छन्। यसको विभिन्न पर्सपेक्टिभबाट भनौँ न, यसको विभिन्न पक्षमा आज हामी कुराकानी गर्छौँ। आजको कार्यक्रम हामी एनिमल नेपालसँगको सहकार्यमा गरिरहेका छौँ। धेरै धेरै स्वागत छ डाइरेक्टर साहब।
हस्, धन्यवाद।
हजुर, अब हजुरहरू लामो समयदेखि होइन, अब हजुर त अब पशु सेवा विभागको महानिर्देशक नै भयो, त्यो भनेको अब धेरै ठुलो पोजिसन भयो। हजुरको अन्तर्गत अब धेरै मातहतमा धेरै विभागहरू छन्, धेरै कर्मचारीहरू हुनुहुन्छ र विभिन्न प्रकारका हाम्रो पशुहरूको बारेमा वर्षौँदेखि हजुरको कामै अब यसैमा छ। मलाई एउटा सुरुवात चाहिँ अलिकति फरक तरिकाले गर्न मन लाग्यो क्या, जस्तो अब मान्छेसँगै काम गर्नलाई कति कहिलेकाहीँ गाह्रो सजिलो अनेक थरी भइरहेको हुन्छ होइन डाक्टर साहब? यो पशुसँग काम गर्न र पशुको बारेमा भनौँ न, सँग बारेमा दुइटै मान्छेसँग काम गर्नको फरक चाहिँ के रहेछ?
अब हामीले मान्छेसँग काम नगरिए पनि पशुसँग काम गर्दा सुरुमा यो पेसामा छिर्दा चाहिँ एकदम कठिन लाग्थ्यो।
हजुर।
पढ्दै गयो हामी चाहिँ, हामी पशु ठाउँमा हामीले आफ्नो घरमा गाई भैँसी कुकुर बिरालोसँग चिनेको चिज हुन्थ्यो।
हो।
मैले घोडाको पढ्न लाग्यो, घोडा त मैले नबुझेको विषय हुन्थ्यो। अनि कुकुरमा पनि हामीले त्यस्तो हुन्थ्यो। त्यही भएर के हुँदो रहेछ भने सुरुमा निकै अप्ठ्यारो भयो। तर जब हामी पढ्दै गयौँ, डाइभर्स पढ्दै गएपछि त ए मान्छेको त बरु एउटा मान्छे हेरे, हामी त बङ्गुर पनि हेरेका हौँ, कुखुरा पनि हेरेका हौँ, माछाको कुरो पनि गरेका हौँ भन्ने किसिमले गर्दाखेरि चाहिँ के हुँदो रहेछ, कहिलेकाहीँ चाहिँ हामीलाई त्यो हिम्मत साहस पनि आउँदो रहेछ।
हो।
र उपचार गर्ने क्रममा पनि कस्तो रहन थाल्यो भने सामान्य खालका उपचारहरू सबैले सहयोग गर्न सकिँदो रहेछ, तर यो विषय यस्तो गम्भीर विषय रहेछ, जटिल खालका प्रकृतिका गर्दाखेरि चाहिँ त्यही विषयमा विज्ञ हुन जरुरी छ।
हजुर। हो।
अहिले मैले हजुरलाई आउनु कुकुरहरूमा खुट्टा भाँचियो, प्लास्टर गर्नु पऱ्यो क्या नि भनेपछि त कुकुर चुलायो, आँखा भयो भने आँखाको अप्थाल्मोलोजिस्ट, जसरी हामी अप्थाल्मोलोजिस्ट भनेर खोज्छौँ त्यो खालको विशेषज्ञ किसिमको हुन जरुरी रहेछ।
हजुर। हो।
र यो फिल्डमा पनि धेरै विशेषज्ञ हामीलाई चाहिँदो रहेछ। त्यही भएर हजुरले भनेकोमा जस्तो अहिले तपाईँ भेटनेरी डाक्टर कुन क्षेत्र हो त नि तपाईँको भनेर हामी सोध्छौँ कि हाम्रा साथीहरू, हाम्रा सहकर्मीलाई। अनि उसले भन्छ म त पेटमा प्र्याक्टिस गर्छु भन्छ, एउटा के भन्छ म त पोल्ट्रीतिर हेर्छु भन्छ, होइन म ठुलो एनिमलको प्र्याक्टिस गर्छु भन्छ।
हजुर। हो।
त्यो भएर यसको विषय चाहिँ जब यो गहिराइमा गएर स्पेसलाइज हुन्छ त्यसपछि चाहिँ विषय फरक हुन्छ।
हजुर।
तर मेरो आफ्नो केसमा अहिले पछि चाहिँ हामी पोलिसी लेभलमा मन्त्रालय विभागमा काम गर्दा चाहिँ हामी के छ भने कसरी गर्दा चाहिँ यो खास गरेर पशु पाल्ने किसान, पशु धनीहरू र उनीहरूकालाई चाहिँ हामीले कसरी सहयोग गर्न खोज्छौँ, सजिकरण गर्न खोज्छौँ र पशुलाई हामीले गर्नुपर्ने स्याहार सम्भार अथवा व्यवस्थापन कसरी सुधार्न खोज्छौँ, पशुबाट चाहिँ मानिसलाई दिने लाभ कसरी लिन्छ र पशुलाई कुनै हानि नदिकन गर्छौँ भन्ने कुरा चाहिँ हाम्रो बढी ध्यान केन्द्रित भएर हामीले निर्णय लिन्छौँ अहिले चाहिँ।
हजुर।
त्यही भएर
अहिले छ नि, अब हजुरको त एकदम लामो अनुभव छ होइन, एकपछि अर्को एकपछि अर्को चरणबद्ध रूपमा यहाँसम्म आउन त्यति सजिलो त पक्कै पनि थिएन होला। तर हजुरले सुरुमै यो पशुको काममा भनौँ न, अब भेटनरी डक्टरबाटै हजुरहरूको सुरु हुन्छ नि त होइन, डाक्टर साहब पढ्दा पढ्दै नै त्यस पछाडि यता सुरु हुन्छ।
हजुर हो,
त्यो रुचिले नै हो कि कहिलेकाहीँ हुन्छ नि हजुरको बाध्यात्मक कसरी भन्ने जाउँ भन्ने खालको त्यसरी हो कि हजुर कसरी यसमा यो क्षेत्रमा?
दुईवटा बाटो। मेरो लमजुङ जिल्ला जन्मिए पनि चितवनमा बसाइ हुर्केको हुनाले त्यहाँ कहाँ पढ्ने भन्दा त त्यहाँ त कृषि क्याम्पस छ नि त, चितवनमा त कृषि क्याम्पस, त्यो बेला भेट्ने पढ्ने त त्यहीँ थियो।
हजुर। हजुर।
अनि कृषि पढ्ने अब यहीँ छ, त्यहीँ क्याम्पस नजिक छ, किन टाढा जानु पनि घरमा पनि बुवा आमालाई पनि खर्च कम लाग्ने। हामीलाई पनि के हो त अब यही कृषि पढेपछि प्राविधिक भइन्छ भन्ने भएको हुनाले त्यो विषय हामी प्रवेश गऱ्यौँ।
हजुर।
अनि मैले कृषि खास गरेर आइसिएजी कृषिमा पढेँ। त्यसपछि अनि भेटनेरी पढ्ने बेला चाहिँ भेटनेरीमा चाहिँ थोरै सिट हुँदो रहेछ, प्रतिस्पर्धा गर्नुपर्छ, म पनि दिन्छु नि त, भयो भेटनेरी डाक्टर भइन्छ, डाक्टर भइँदो रहेछ, मान्छे डाक्टर बन्न नसकिने नभए भेटनेरी पढिन्छ भन्ने किसिमले चाहिँ त्यो विषयमा प्रवेश गरेको
हजुर। अनि गर्दा गर्दै अब काम गर्दा गर्दै गर्दा गर्दै
हो। पेसा गर्दै जाँदा जटिल आए, कठिनाइहरू बुझिए, तर के धेरै फिल्डमा म फरक फरक क्षेत्रको फिल्डमा पहिला प्रशिक्षण दिने काममा गरेँ, अनि उपचार गर्ने प्र्याक्टिसको काम पनि गरेँ।
हजुर। ए
अनि गर्दै जाँदा चाहिँ ल्याबमा बसेँ, कहिले कुन प्रकृति कहिले कुन प्रकृति गर्दै जाँदा चाहिँ अहिले हामी त्यो क्षेत्रमा चाहिँ काम गर्नलाई काम गर्न हामी तयार हुने किसिमको हामी क्षमता हुने खालको क्षमता छ भन्ने महसुस हुन्छ अहिले चाहिँ।
हजुर हजुर, किनभने त्यो धेरैतिर गर्दै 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 अनि अब अहिले यस्तो खालको ठाउँमा हजुर पुग्नुभयो कि त्यो चाहिँ अब डिसिसन मेकिङ होइन, पशु सेवा विभागको महानिर्देशक भनेको त अब धेरै माथिल्लो तहको एउटा डिसिसन मेकर भूमिका भयो। यो मातहतमा हजुरहरूको यो कामहरू चाहिँ के के हुन्छ हजुर? यो पशु सेवा विभागले के के कामहरू गर्छ?
खास गरेर के भने सङ्घीय संरचनामा माथि सबैभन्दा टपमा रहने भनेको चाहिँ कृषि पशुहरूको कृषि तथा पशुपन्छी विकास मन्त्रालय भयो।
हजुर।
त्यो अन्तर्गत पशुपन्छी हेर्ने भनेको चाहिँ एउटा पशु विभाग नै हो। त्यो हुँदाहुँदै पनि सङ्घीय रूपमा अन्य आयोजना पनि हुन्छन्, जस्तो हाम्रो पहिला PMMP भन्थ्यौँ, अहिले राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम भन्छौँ, त्यसमा पनि पशुपन्छीका काम हुन्छन्, कतिपय आयोजना जोडिया हुन्छ।
हजुर।
तर समग्रमा कार्यान्वयन गर्ने काम, नीति पोलिसी बनाउने मुख्य टप लेभल मन्त्रालयले गर्छ, कार्यान्वयन गर्ने र गराउने काममा चाहिँ पशु विभागले गर्छ।
हजुर। हजुर।
तर सङ्घीयता गएपछि के भने अब 7वटा प्रदेश छन्, 753वटा पालिका छन्, त्यहाँ पनि जनशक्ति छन्, तर उनीहरूको चाहिँ चेन अफ कमान्ड चाहिँ प्रष्ट छैन। पालिकाले आफ्नो क्षेत्रको आवश्यकता अनुसार काम गर्न खोजेको हुन्छ, प्रदेशले आफ्नो क्षेत्र अनुसार गरेको हुन्छ, त्यो पनि सँगै सहकारी हुँदैनन् एउटै।
हजुर।
अनि राष्ट्रिय लक्ष्य त एउटै हुन्छ नि त्यसको, स्थानीयको आवश्यकता र औचित्यको आधारमा राष्ट्रिय लक्ष्य हुन्छ, तर त्यो नजुडिँदाखेरि काम गर्न टेक्निकली चाहिँ हामीलाई अप्ठ्यारो भएको छ।
ए।
म उदाहरण दिन्छु, पशु कल्याणकै क्षेत्रमा मानौँ अहिले हामी काठमाडौँमा छौँ, सङ्खुवासभामा दुईवटा पशु घाइते भयो, गाडीले हानिदियो गोरुलाई अथवा गाई सडकमा हिँडेको थियो, घाइते भयो, कसले हेर्ने त्यो भनेर भन्यौँ भने त्यो बेला जुन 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 ठाउँमा छ त्यसैले गर्ने हो।
हजुर।
मान्छे त्यहाँ नजिक चाहिँ त्यो रोडको छेउमा चाहिँ त्यहाँको पालिका प्राविधिक थियो होला, तिनलाई फोन गऱ्यो भने हाम्रो आदेशले उहाँले चल्नुहुन्न, आवश्यकता उहाँले महसुस होइन म अर्को काममा छु यो त उसले गर्छ भन्ने किसिमको हुने भयो कि। अनि हामीले जिल्लालाई फोन गऱ्यौँ भने हामीसँग स्रोतै छैन, कसले गर्ने। हिजो के हुन्थ्यो, त्यहाँ पुग्थे सर, हामीले त्यहाँ पुग्यौँ, यो चिज पुगेन, हामीलाई यो सहयोग चाहियो भनेर माथिको सहयोग पनि लिनुहुन्थ्यो, हामी ठ्याक्कै दिन्थ्यौँ, ठ्याक्कै नतिजा आउँथ्यो। अहिले त्यो गोरु चाहिँ अथवा गाई चाहिँ जुन चाहिँ घाइते छ त्यसलाई उपचार गर्ने बेला उनीहरू रहन्छन्, हामीसँग रहन्छन्, होइन हामी छैनौँ सर भन्दै छोडिदियो। कसलाई भन्नु, जिल्लालाई भन्नु, जिल्ला हामी त बिजी छौँ भन्यो। सङ्घ भनेको त केही हामी संरचना सङ्घ हो, तर गर्ने त त्यही क्षेत्र हो नि त। सर हामी पुगेका हौँ, हजुरलाई यति काम गरौँ, यति काम चाहिँ हजुरको माथिल्लो लेभलको विज्ञता चाहियो, यो रिसोर्स चाहियो भन्ने खालको चाहिँ समन्वय सहकारी चाहिँ
हजुर। भनेपछि यो समन्वयमै अलिकति हाम्रो समन्वय र सहकार्यमा समस्या।
एकदम गाह्रो छ। सङ्घीयता समन्वय हाम्रो स्वास्थ्य कृषि क्षेत्रमा समन्वय नहुँदा हामीसँग स्रोत साधन सीमित छन्, त्यो सीमित स्रोत साधनबाट निकाल्न पर्ने जुन नतिजा छ, निकाल्न सकिने नतिजा पनि आउन सकेका छैन।
हजुर। हजुर।
भनेपछि स्रोत साधनको समुचित प्रयोग गर्न नसक्ने भनेको त सेक्टरलाई त हामी अपेक्षाकृत अघि बढाउन गाह्रो भएको छ।
भनेपछि यसमा त अब हाम्रो कोअर्डिनेसनलाई नै अलिकति होइन महत्त्व दिएर अब यसमा खास हामीले गर्नुपर्ने चाहिँ अब यसमा त धेरै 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 स्टेक होल्डरहरू छन्, त्यसमध्येको अब तिन तहकै स्टेक होल्डरको कुराहरू भयो र त्यस पछाडि अब पशु सेवा विभागको यसरी हेर्दाखेरि चाहिँ कसले के गर्ने भन्ने कामहरू हाम्रो रोलहरू चाहिँ स्पष्ट छ, तर समन्वय नहुँदाखेरि चाहिँ नि हामीलाई अप्ठ्यारो परेको अवस्थाहरू।
रोल कहीँ कहीँ चाहिँ दुविधा छ म्याम। जस्तो संविधान बनाउँदा संविधानको अनुसूचीमा सङ्घ प्रदेश स्थानीय तहको कृषि पशु क्षेत्रको कामहरू पनि छ, त्यो प्रश्न नभएको हुनाले कार्यविधिमा त्यहाँ पनि प्रश्न नभएको, काम गर्ने त्यो प्रश्न नभएको हुनाले केही कुरा जटिलता त्यहाँ पनि ल्याएको छ, एउटा चाहिँ त्यहाँ छ।
हजुर। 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 हजुर।
तर हामीले के भन्छ, जटिलता छ हामीले गर्न सकेन भन्ने बाटो चाहिँ होइनौँ। म अर्को उदाहरण दिन्छु, जस्तो हिजो लम्पी स्किन रोग फैलियो, हामीले कसरी काम गऱ्यौँ भन्दाखेरि त्यहाँ पनि समय जान्छ।
हजुर।
भनेपछि जुन ठाउँमा रोक्यो त्यो ठाउँमा प्राविधिकलाई चाहिँ रोग लाग्ने बित्तिकै गर्ने के भने पशुलाई अलग गर्ने काम हुन्छ, रोगी पशु छ भने त्यसलाई हामीलाई उपचारको काम गर्न पनि हुन्छ।
हजुर।
त्यसपछि रोग अरू अब त्यो कुनै गोठमा भएको गाईलाई अथवा भैँसीलाई देखि अन्य क्षेत्रमा नफैलिने खोप लाउने कुरा हुन्छ, त्यो बाटो स्थानीय तहलाई भन्यौँ अनि स्थानीय तहलाई जिल्लाले भनिदिने भयो, अनि माथि हामी खोप दिने काम हामीले गऱ्यौँ।
हजुर।
अनि रोग चाहिँ हो कि होइन भन्ने काममा चाहिँ उनीहरूले स्याम्पल पठाए, नभए हामी जिल्लाको साथीहरूलाई अनुरोध गऱ्यौँ अथवा हामीले गएर स्याम्पल ल्यायौँ, ल्याइसकेपछि खोप लाउने काममा चाहिँ गऱ्यौँ। तर द्रुत गतिमा नगर्दा कहिलेकाहीँ चाहिँ हामीले सोचे जस्तो काम नआएको चाहिँ पक्कै छ।
ए। हजुर।
जस्तो अहिले बिचमा के थियो भने पशु क्षेत्रको मुख्य काम चाहिँ पालेका पशु पन्छीको संरक्षण गर्ने हो अथवा स्वास्थ्य प्रबन्धन गर्दा त रोग चाहिँ खोपबाट बच्ने रोग छ भने खोप लाउने हो नि त।
हजुर।
मान्छेमा पनि खोप लाउँदा यो दिन चाहिँ यो रोग लाइन्छ, यो ठाउँमा लाइन्छ भन्ने क्लियर छ नि त।
हो, हो।
हामी त्यो गर्न खोज्छौँ, सङ्घले भनेर भएन, प्रदेशको आफ्नै काम कार्यक्रम हुन्छन् त्यसले गर्दा देशैव्यापी एकैचोटि यहाँ खोप अभियान लाउँ भन्दाखेरि हामीले लगाउन अलिक सकिरहेनौँ, लगाएका छौँ। जस्तो अहिले कोसीमा खोप लगाइएको छ, गण्डकीमा लगाइएको, सबै प्रदेशमा लगाइएको छैन।
ए।
एकैचोटि सँगै लाउन पाए देशैव्यापी लाउनु, ए यो टाइम त खोप लाउनुपर्छ, मैले पशुलाई खोप लाउने ठाउँको नजिक पुऱ्याउनुपर्छ भन्ने भावना क्रिएट गर्दा पनि हामीलाई यो जटिलता भए पनि प्रयास चाहिँ हामीले गरेका छौँ।
हजुर। हजुर। यो जटिलतालाई छ नि हजुर सजिलो गर्नको लागि हामीले के गर्नुपर्छ यो अडचनहरूलाई सम्बोधन गर्नको लागि?
अब यो त एउटा चाहिँ के हो भने चेन कमान, प्राविधिक कुराको चेन कमान चाहिँ विभाग, त्यसपछि प्रदेश मन्त्रालयका सम्बन्धित निकाय र हामीले सिधै भनेर गर्ने खालको हुनुपर्थ्यो।
हजुर।
र यसमा गर्दाखेरि के भने हामीले गर्न सकेको स्थानीय तहमा जनप्रतिनिधि जो हुनुहुन्छ उहाँहरूले आफ्नो त्यो क्षेत्रलाई गर्न पर्ने जुन राख्नुभयो लक्ष्य राख्नु, त्यो लक्ष्यलाई चाहिँ पुरा गर्ने गरी राष्ट्रिय दायित्वसँग जोडेर काम गर्ने। अनि शङ्का भयो, रोग लागेको शङ्का लाग्यो भने नमुना जाँच गरेर त्यो घटना पुष्टि गरेर केन्द्रमा पठाउने, केन्द्रले त्यसलाई दिने हो। तर ती कामहरू हामी भनेका छौँ, गर्न खोजेका छौँ,
हजुर।
असहज चाहिँ पनि छ।
हजुर। अनि तथ्याङ्कहरूमा कस्तो छ हजुर? जसरी हामीले तथ्याङ्क जस्तो अरू कुराहरूमा त हाम्रो कति कुराहरूमा डेटामा हाम्रो प्रब्लम छ नि, यता यो पशुको डेटा राख्ने कुराहरूमा कस्तो छ हाम्रो?
पशुको डेटा राख्दा कस्तो छ भने हामीले राष्ट्रिय रूपमा राष्ट्रिय तथ्याङ्क लिनलाई सेन्सस अथवा जुन गणना गर्छौँ त्यो विधि गर्दा ठुलो लाग्ने खर्च लाग्ने उनीहरूले त्यो गर्न नसकेको अवस्थामा जस्तो राष्ट्रिय तथ्याङ्क कार्यालय छ, उसले चाहिँ कृषि तथ्याङ्क गरेर 2078मा गरेको थियो।
हजुर। हजुर।
त्यसै गरेर ती तथ्याङ्क गरे त्यसले चाहिँ सर्वेको रूपमा गरेको हुना केही हुनाले केही डेटा, तर हरेक वर्षको तथ्याङ्क के हो भन्नको लागि चाहिँ अहिले गरेको विगतदेखि गरेको अभ्यास के भने विभागले कोअर्डिनेट गर्छ अनि त्यसपछि त्यो तथ्याङ्क लिने काम चाहिँ जिल्ला स्तरीय कार्यालयमाका स्टाफले पनि कम्पाइल गर्छन् प्रदेशको निर्देशनालयको समन्वयमा र स्थानीय पालिकाबाट प्रदेश जिल्ला स्तरीय कार्यालयलाई दिने हो।
हजुर। हजुर। हजुर।
तर सही सूचना खासै आएको देखिँदैन। त्यही भएर हाम्रो तथ्याङ्क चाहिँ जुन तथ्याङ्क छ त्यो विश्वसनीय छ, भरपर्दो छ, एकुरेसी छ, एकदम छ भनेर भन्नलाई अझै पनि हामीलाई कठिनाइ छ। तर हामीले डाटालाई चाहिँ पशु यति छ भनेपछि पशु उत्पादन क्षमता यति छ, त्यो अनुसारको यति तथ्याङ्क छ भन्ने किसिमले टेक्निकली अब त्यो साउन्ड गरेका छौँ, क्षमता वृद्धि पनि गरेका छौँ, सबै प्रदेशमा छलफल गर्छौँ, पालिकालाई बोलाउँछौँ, छलफल गर्छौँ, डेटा लिने गर्छौँ।
हजुर।
त्यो डेटा चाहिँ हामीले खोजे जस्तो डेटा बनाउनलाई हामीलाई कठिनाइ चाहिँ सङ्घीय संरचनामा छ नै।
हजुर।
म हजुरलाई उदाहरण छु, जस्तो भनौँ 10 वर्ष अगाडि कुनै क्षेत्रमा हिजो गाई भैँसी थिए भने अहिले स्थानीय गाई भैँसी घटेका छन्। त्यहाँ चाहिँ जस्तो डेरीको सङ्ख्या बढ्यो होला, औषधि पसलको सङ्ख्या बढ्यो होला, दाना बढ्यो होला। त्यसै एकुरेसी ल्याउने काममा चाहिँ स्थानीय तहले प्रदेशलाई नदिने, प्रदेशले को जिल्लाले पनि सबै गर्न नसक्ने, त्यो चाहिँ माथि पठाउँदा प्रष्टसँग गर्ने हुनाले केही कठिनाइ चाहिँ छ।
किनभने हजुरको डेटा भयो भने पो हामीसँग एभिडेन्स हुन्छ नि त, यसमा यति छ, यसमा यति छ, यसमा यसो गरौँ भन्ने खालको कुराहरू होइन। अनि अरू कुरामा पनि जस्तो अब पशुहरू घाइते हुन्छ, अनि कति कति घाइते भइरहेछ अथवा उनीहरूको अरू किसिमको हुन्छ नि मृत्युदर कति छ, के कस्तो छ भन्ने खालको त्यस्तो खालको हामीले त्यो अपडेटिङको कुराहरू कामहरू पनि त्यस्तो गरिरहेको हुन्छ।
जस्तो अहिले हामीले मानिसमा गर्दा पनि हरेक नागरिकलाई हिजो नागरिकता दिन्थ्यौँ, अहिले पनि दिन्छौँ, पहिचान हुन्छ।
हजुर। हो।
त्यसलाई डिजिटल गर्नुपर्छ। अब हातमा किन हार्ड कपी लिएर जाने र त्यो डेटा अरूसँग आबद्ध गर्नुपर्छ। हरेक ठाउँमा हामीले सेवा लिने ठाउँ किन नागरिकता फोटोकपी दिनुपर्छ भनेर अहिले राष्ट्रिय परिचयपत्र भन्यौँ, अहिले सहज पनि भयो।
हजुर।
सबै ठाउँमा राष्ट्रिय परिचय मोबाइलमा देखाए पनि एग्री हुँदै गयो, अहिले देखाउने काम हामीले घटे।
हजुर।
अनि राष्ट्रिय परिचय भनेपछि अहिले ब्याङ्कमा ब्याङ्कको डेटा पनि त्यो लिङ्केज भएको छ होइन, इन्टिग्रेसन भएको छ, जोडिँदै गयो नि त।
हजुर।
त्यही भएर अहिले हामीले कृषि मन्त्रालयले कृषि सूचना तथा प्रशिक्षण केन्द्रबाट किसान सूचीकरण कार्यक्रम भनेका छौँ। त्यहाँ चाहिँ निश्चित प्रोफाइलहरू, किसानका विवरणहरू, किसानले पाल्ने पशु भन्ने अथवा किसानले खेती गर्ने खेतीका चाहिँ तथ्याङ्कहरू राखेर त्यो डेटा हाल्ने र किसान सूचीकरण गर्ने र किसानलाई एउटा नेसनल आइडी दिने भनेका छौँ।
ए।
त्यो काम सुरुवात भयो।
हजुर।
त्यो सफ्टवेयरले चाहिँ अब राष्ट्रिय परिचयपत्र अथवा किसान परिचयपत्र दिने भनेका छौँ। परिचयपत्र किसानकै परिचयपत्र सिस्टमबाट दिन चाहिँ काम भइरह, अब मलाई लाग्छ छिटै हुन्छ त्यो रूपमा जान्छ।
हजुर।
अनि पशुहरूलाई पनि पहिचान गर्न जरुरी छ। म अर्को किसानलाई चाहिँ त्यसै गर्ने गरिसकेपछि के हुन्छ भने त्यो तथ्याङ्क किसानको तथ्याङ्क लिएपछि के हुन्छ भने त्यो किसानको आएपछि उसले कति अनुदान लियो, के सेवा पायो भनेको त्यहाँ आबद्ध हुन्छ।
हजुर।
अनि सेवा कसले पाएन भन्ने पनि देखिन सकियो भने त सेवा नपाएको ठाउँमा सेवा दिन पाइयो।
हजुर।
सेवा कसैको दोब्बर तेब्बर रहेछ, अलिक बढीचोटि उसले पायो, बढी लाभान्वित रहेछ भने कम पाउनेलाई पनि गर्न पाइयो। र किसानहरूले चाहिँ का कुराहरू चाहिँ त्यो कुरा चाहिँ हाम्रा राज्यले सेवा दिने निकाय स्थानीय तह प्रदेश जिल्लामा चाहिँ त्यो एउटै डाटा सबैले युजर आइडीबाट हेर्न पायो भने त के भन्छ प्रष्ट यो ठाउँ यस्तो रहेछ यो भनेर प्लानिङ गर्न पनि सजिलो हुन, प्लानिङ भएपछि राम्रो चाहिँ नतिजामुखी कार्यक्रम बनाउनु त भनेपछि राज्यलाई प्लानिङ गरेर नतिजामुखी बनाउने, किसानलाई चाहिँ आफ्नो सेवा चाहिँ भरपर्दो तरिकाले मैले यो पाएको छु भने जस्तो किसान छु मैले पाउन्न भनेर जुन मान्छेले भन्नुहुन्छ नि, हो तपाईँ पाए कि पाएन भनेर चाहिँ डाटाबेसको आधार गर्ने खालको चाहिँ बनाउन हामीले खोजेको अवस्था छ।
हजुर। किनभने कुन ठाउँमा कस्तो। हजुर। हजुर। अब यो छ नि हजुर, यो कामदार पशुहरूको बारेमा चाहिँ अलिकति त्यस्तो केही हजुरहरूको छ? अब नीतिहरू त छ, नीतिहरू चाहिँ हामीसँग रहेछ, नभएको त होइन रहेछ होइन, कार्य यो निर्देशिकाहरू पनि रहेछ। यो कामदार पशुहरूको बारेमा पनि अलिकति कुराकानी गर्न।
जस्तो हामी कहाँ मलाई यहाँसम्म आइरहँदा दुईवटा पाटो लाग्छ।
हजुर
एउटा हाम्रो संविधान छ, संविधानले धेरै कुरा खोलेको जस्तो लाग्छ होइन, तर हामीले चाहिँ जनआकाङ्क्षा पुरा नहुनु भनेको चाहिँ त्यसको प्रभावकारी कार्यान्वयन कमजोर हुनु हो भन्ने लाग्छ।
हजुर
अब यो कृषि र पशु क्षेत्रमा पनि कृषि क्षेत्रमा कृषि ऐन छैनन्, केही ऐन छन्, बिरुवा संरक्षण ऐन छन्, क्वारेन्टाइनका ऐनहरू छन् केही, हाम्रो पशु पन्छी केही ऐन छन्।
हजुर हजुर
तर 2055 सालमा जस्तो अहिलेभन्दा 25 वर्षभन्दा अगाडि बनेका ऐन छन्, समय समय परिमार्जन नभएका छैनन्, कतिपय ऐनहरू आजसम्म भएका छैनन्।
हजुर
तर काम गर्नलाई हामीसँग भएका छन्, काम गर्नलाई चाहिँ सबैजना इमान्दारपूर्वक लाग्नुपर्छ, सरकारहरू सबैको भूमिका रहन्छ नै। अब कामदार पशुको केसमा के भने पशुहरूलाई चाहिँ पशु कल्याणकै कुरा गऱ्यौँ भने आधारभूत सिद्धान्त हुन्छ, त्यो सिद्धान्त पुरा गर्नु नै हाम्रो दायित्व हुन्छ जे रूपमा। जस्तो भनौँ पशुले चाहिँ भोकबाट अथवा पोषणबाट चाहिँ को सुरक्षा होस् भनेको सबै पशुले उसलाई चाहिने जति पोषण पोषिलो चाहिएको मात्रामा पाउनुपर्छ भन्ने मान्यता राखिन्छ।
हजुर
पशुलाई रोग हुँदा चोटपटक लाग्दा उपचार पाउनुपर्छ, जसै मान्छेमा त्यो पनि पशुको कल्याणभित्र पर्छ।
हजुर
भनेको पशु बिरामी भयो भने उपचार पाउनु पऱ्यो, बिरामी भयो भने नजिक सेवा पाउनु पऱ्यो, प्राविधिक सेवा पाउनुपर्छ भन्ने मान्यता राख्छौँ। अब उपचार गर्ने क्रममा त्यो भएर हामीले प्राविधिक सेवा दिनुपर्छ, प्राविधिक चाहिँ किसानले खोजे जस्तो दिनुपर्छ भन्ने मान्यता राख्छ। पहिलोले चाहिँ पशुले पोषण पाउँछ भनेको चाहिँ पशुलाई पशु अनुसार पशुलाई चाहिने चाहिँ गाई भैँसी के छ भने उसलाई सन्तुलित आहार चाहियो, हरियो घाँस र हुनु पऱ्यो, हरियो घाँस पनि कोसी घाँस र अकोसी घाँस मिसिनु पऱ्यो, बाँकी चाहिँ सन्तुलित पुगेर सन्तुलित दिनु पऱ्यो, उसलाई कति टाइममा दिने हो त्यति दिनु पऱ्यो भन्ने मान्यता राख्छ।
हजुर
त्यसपछि उसलाई आरामदायक पोजिसन चाहिन्छ भनेको उसको गोठखोर चाहिँ पानी नचोएको हुनु पऱ्यो, घाम लागेको हुनु पऱ्यो, सुक्खा हुनु पऱ्यो, त्यो कुरा मान्यता राखिन्छ। त्यसै गरी उसलाई चाहिँ अनुकूल वातावरण बाँध्न पऱ्यो। जस्तो भनौँ न अब जङ्गली चराहरू छन्, खुला वातावरण बाँध्ने तिनीलाई पाउनु पऱ्यो।
उसले खुला वातावरण
हाम्रै पशु पनि त हिजो त बेलुकी कुनै गोठ खोरमा राख्थ्यौँ, दिउँसो त चर्न जान्थ्यो नि त, उनीलाई त चरेर बाँध्न पाउनु भन्ने भनेपछि यो खालका जुन मान्यतालाई राखेर हामीले चाहिँ सेवा प्रदान गर्यौँ। किसानले पनि गर्नु पऱ्यो, किसानले गाई पाल्नुहुन्छ, गाई पालेपछि उहाँलाई चाहिँ गाईलाई दिने आहारा दिनु पऱ्यो, उसले खानालाई चाहिने दिनु पऱ्यो, बस्नलाई गोठ राम्रो दिनु पऱ्यो भन्ने हुन्छ, रोग लाग्यो उपचार गर्नुपर्छ। यो त किसानको लागि लाभ हुने, त्यो राम्रोसँग दियो भने के हुन्छ त उसको उत्पादकता पनि बढ्छ, गाई पनि खुसीसँग बाँच्छ, गाईले पनि आफ्नो घर नै आएपछि कराउँछ अथवा बोल्छ, चिने जस्तो महसुस गर्छ उसले, त्यो गर्छ, त्यो दिनुपर्छ भनेको हो। त्यही भएर त्यसमा आधारभूत। अब आयो हामीले कामदार पशु जस्तो भनौँ गोरुले जोत्नुहुन्छ, खच्चडहरूले भारी बोक्छन् भने गोरुले बोक्दा के हुनुपर्छ भन्दा भनिएको छ 8 घन्टाभन्दा बढी नजोताउँ, जोत्नुभन्दा उसलाई पर्याप्त आहारा दिउँ, एकदम गर्मी भयो अथवा पानी ठुलो पानी पऱ्यो भने त्यसलाई शीतलमा राखौँ, त्यो बेला काम गर्न सकिन्न नि त, नसकेका दिन सकिन्छ हो, त्यो कुरा छ।
खच्चडहरू भयो हजुर, घोडा। हो, त्यो सबै लेख्न चाहिँ सबै हामीसँग डकुमेन्टेसन चाहिँ छ रहेछ क्या, डकुमेन्ट।
अब त्यो कसले पालना गर्ने होइन, त्यो कुरो चाहिँ समितिले पालना गर्ने, तर समितिलाई बुझाउने काम हाम्रो पनि हो।
हजुर।
भनेपछि हामीले त्यो उहाँलाई बुझाउने कामहरू हामीले गरेका छौँ, गर्दै जान्छौँ होइन। जस्तो छ अहिले हामीले गर्दा हाम्रो त धार्मिक आस्थाले पनि गाईलाई लक्ष्मी रूपमा भन्छौँ, गाईलाई अनावश्यक चोटपटक दिन्न, कसैले चोटपटक दिन्न किन दियो भन्छौँ, चोटपटक दिन्नौँ, ए बाटा रोडमै निस्केको थियो, ए उसलाई त मेरो घरमा रहेको थियो त्यति भात दिनुपर्छ भने दिन्छौँ। कुकुरलाई पनि हामी हाम्रो आस्तिकले चाहिँ धेरै सहयोग गरे, हामीलाई चाहिँ धेरै नराम्रो घटना देख्दैन, कहिले के छ भने उयो मान्छे पनि कहीँ लडेर देख्छ भने उयो हतारै हतारलाई छोडेर हिँडेको जस्तै कहिले काहीँ पशुको त्यो अवस्था भोग्नु एउटा भाग हामीले दिन्छौँ। घाइतेवाला हामीले क्यार्नुपर्छ भनेर गरेर रोडमा गएर उठाउने क्यानी हामीसँग केही चाहिँ स्रोत साधन कमी छन्, एम्बुलेन्स भइदिए सहिलो हुन्थ्यो, ऊ अहिले जेनजी आन्दोलन भयो, एउटा एम्बुलेन्स थियो त्यो पनि हाम्रो नष्ट भयो।
हजुर।
भनेपछि हामीले त्यो कामहरू हामीले गरेका छौँ। अब र घोडा खच्चरलाई चाहिँ यति समयसँग गर्ने भनेर 8 घन्टा तोक्या हुन्छ, यति समय हिँडाउने, असिना परेको बेला अथवा हिउँ परेको बेला उसलाई आराम गराउने, अनि रातको बेलामा नहिँडाउने, किनभने रात देख्दैन नि त, अनि उज्यालोपछि हिँडाउने, त्यस्ता कुराहरू चाहिँ लेखिएका छन्।
हजुर। हजुर।
मात्र के छ भने हामीसँग भएको त्यो गर्नलाई हामीसँग जस्तो एउटा ओसापसानी क्रममा पशु ढुवानी मापदण्ड छ 2064, पशुलाई कसरी पशुको अधिकारलाई कायम गर्ने र पशु कल्याण निर्देशिका पनि छ हामीसँग, यो दुइटा भयो।
हजुर।
तर त्यो जसले गर्नुपर्ने हो कर्तव्य पालना गर्ने भयो, उसले नगरे भने उसलाई के दण्ड सजाय दिने चाहिँ कानुन ऐनमा उल्लेख गरेको हुन्छ। ऐनमा ती कुराहरू ऐनमा चाहिँ हाम्रो समिति मात्रै बन्ने छ भनेको हुनाले ऐन नभएको हुनाले दण्ड सजाय दिन सकेका छैनौँ।
एक्ज्याक्टली, त्यो ऐन नै जरुरी रहेछ अघि।
देशमा के रहेछ कि भने इमान्दारपूर्वक चाहिँ कानुन गर्नु पऱ्यो, नभए त कानुन नगर्नलाई के हुन्छ भनेर सोधिने हामीले त्यहाँनिर हामीले गर्न सकेनौँ। जस्तो अहिले म भनौँ ओसापसा गर्दा राँगा भैँसी ट्रकमा ओसार्छ, जस्तो बाख्रा ओसार्ने जिपहरूमा ओसारिन्छ, कहिले काहीँ डिक्की हाल्छ, डिक्की नाल्नु भनेको हुनाले 10 वर्ष अगाडि कति हाल्थ्यो अहिले कति हाल्थ्यो घटेको छ।
ए हजुर। हजुर।
तर थोरै छ म फुत्त लान्छु भनेर कसैले लग्दा उसले बसवालाले लगिदिने, किसानले लगिदिँदा चाहिँ थाहा नपाउनु बाटो, त्यो त सबैले सजग हुने हो नि त। बसवालाले यो त हाल्नुहुन्न भनेर बुझाउने हो, दुईवटा बाख्रा उसले कसरी लैजाउँ भन्ने बाटो रहन्छ। राँगा भैँसी केसमा के छ म हजुरलाई तुलनाउँछु, हामीले गर्ने व्यवहारमा त्यो फरक पर्दछ। कोही किसानले काठमाडौँ किसान छ, चितवनबाट गाई पाइन्छ, रुकुन्दै पाइन्छ भनेर गाडी ल्यायो भने उसले एउटा अथवा दुईवटा गाई ल्याउँछ। उसले मिनी ट्रकमा ल्याउला कि अथवा ट्रकमा ल्याउँछ, त्यहाँ सोत्तर ओछ्याउँछ, राख्छ, बिचमा रोक्दै ल्याउँछ, खानेकुरा ल्याउँछ, कति छ त्यहाँ कसैले केही भन्दैन।
सजिलो गरेर आउँछ। हजुर।
ओसार पसार त कहिले काहीँ हुन्छ। राँगा भैँसी मासुको ल्याउनुलाई के हुन्छ, उसले चाहिँ सक्छ धेरै पशु हालिदिने, कोचेर ल्याइदिने, उसलाई पनि त्यसरी ल्यायो हुन्छ नि त। ल्याउँदा थोरै पशु गर्दा लागत बढी ल्याउनु भयो, उसलाई चाहिँ कम लागतमा ल्याउनु पर्ने हुनाले उसले कारण चाहिँ कोचेर ल्याइदिन्छ।
प्रफिट मात्रै हेर्ने भयो उसले।
तर के रहेछ भने ऊ बाहिर किन ल्यायो, नाक बाँध्यो भन्छ। नाक बाँध्दा हामी सोध्छौँ, उहाँलाई भनेका पनि हुन्छ। नाक बाँध्ने त पशु बस्दै बस्दैन, हामी बस्दा नि कहिले काहीँ सिटामा बस्छौँ, नभए कहिले काहीँ त बेल्ट आउँछ नि गाडी, प्राइभेट गाडी जाँदा बस्दैन भन्छौँ। तर थोरै सङ्ख्या हाल्ने, क्याबिन जस्तो बनाउने, केज जस्तो बनाउने, यो त अभ्यास गर्नु पऱ्यो नि त, चेन्ज हुनु पऱ्यो नि त। ऊप्रति उसले पनि त जसरी चाहिँ दुध त दुन्छ नि त मान्छेले, बाख्रा पालेर पछि खास मासुलाई परेको हुन्छ, तर उसले बाख्रा कति मायासँग पालेको हुन्छ, किसानले कति मायासँग माया पालेको हुन्छ, आहा भनेर हामी पशु नपाल्ने मान्छेहरू पनि जाँदा हामी कति खुसी महसुस हुन्छ।
हजुर। हजुर।
हामीले जीव जन्तुसँग हामी नजिक बस्दा हाम्रो कति आनन्दको अनुभूति हुन्छ। भनेपछि उहाँले पनि क्याबिनमा राखेर ल्याइदिने, त्यसलाई समातिने समाते भन्ने आफू नै त्यसप्रति चाहिँ जवाफदेही हुनुपर्ने हो नि त। त्यो विषय हामी सरकार व्यवस्थालाई भनेकै हुन्छौँ। तर के गर्छौँ भने उनीहरू थोरै ल्याउने नाममा, आँखा छल्ने नाममा राख्दा उठ जहाँबाट चाहिँ डिपार्चर हुन्छ त्यहाँबाट लाने कामहरू चाहिँ नभएका पनि भएका छन्। त्यसलाई हामी सबैको भूमिका हुन्छ।
त्यो मोनिटरिङ मेकानिजमहरू।
राज्यले मात्र त गरे हुन्न, कानुनद्वारा हामीसँग सानो खालको कानुन छ, हामीले संशोधन गरे छैनौँ।
हजुर।
थोरै कानुनको कहिले दण्ड पनि दण्ड दिने, उम्किने भन्ने किसिमको भयो कि यो मात्रै त पुगेन।
भनेपछि नि हजुरको कुराबाट एउटा के भने पशु कल्याण सम्बन्धी हामीले कानुन चाहिँ एकदम जरुरी रहेछ, ऐन चाहिँ एउटा।
हो, पशु कल्याण जरुरी छ। भनेपछि यो राज्यलाई कस्तो छ भने यो विषयमा पशुप्रति माया गर्ने, कल्याणप्रति गर्नेहरूले सर्वोच्च अदालतमा पनि मुद्दा दायर गर्नु परमादेश आदेश जारी भएको छ, राज्यलाई महसुस भएको छ।
हजुर। हो। हजुर।
र अहिले हामीले 2078 सालमा पशु कल्याणको छुट्टै ऐन बनाउन राज्यले भनेको पनि छ।
हजुर।
संसदमा भएका संसदीय समितिहरूले पनि पशु कल्याणका विषय उठान गरेर चाहिने कुराहरू तयार गर्नुहोस् भनेर निर्देशन पनि भएको छ। त्यही भएर अहिले के भने मन्त्रालयले 2078 भनेपछि पशु कल्याणको मस्यौदा तयार भयो, हामीसँग संसद प्राय नभए प्रवेशै नपाउने र हाम्रो राजनीतिक स्थायित्व नहुँदा पनि त्यो विषयले प्रायोरिटी नपाएको।
हजुर।
अहिले मन्त्रालय त मस्यौदा बनाउने कामको चाहिँ अन्तिम भयो, मलाई चाहिँ छिटै यो अगाडि बढ्छ।
हजुर। हो। त्यसको लागि संसद फेरि बस्नु पर्यो होइन धेरै।
होइन, अगाडि बढाउने काम चाहिँ हुन्छ। बढाउँदा पनि के हुन्छ भने सकेसम्म सम्बन्धित मन्त्रालयको जस्तो अहिलेको बेलामा सरकारको सुशासन गर्ने, निर्वाचन गर्ने प्रमुख दायित्व भने तैपनि ती चिजहरूले नगर्ने भने होइन, ती पाटोहरू छन्।
हजुर। हजुर।
जुन रूपले जानुपर्ने त्यो राजनीति सबै चिजको चाहिँ नमिल्नाले चाहिँ प्रायोरिटी नभएको ल यो चिज छिटो लानुपर्छ। अनि माननीयज्यूहरू पनि ती विषयमा सचेत भएर यस्ता विषय चाहिन्छ। अहिले चाहिँ पनि के हुन्छ भने कहिलेकाहीँ मानिसहरू संसदमा जाँदा भन्नुहुन्छ त त्यो विषय चाहिँ उठान भएर मन्त्रालय आउँदा त्यो रूपमा आएको हुँदैन। हो, यो चिज आउँछ हाम्रो त कानुनमा आउने हो भन्ने, अनि राज्यका निकायहरूलाई चाहिँ जिम्मेवार बनाउने र काम गर्न पायो भने त कस्तो राम्रो हुन्थ्यो नि।
यसमा चाहिँ त्यही अब नागरिक समाजको तर्फबाट पनि होइन ड्राफ्टहरू एनिमल नेपालले पनि पहिला एकपल्ट गराएर रहेछ अनि।
हो नि, हामीले बिचमा जहाँ सेयर गरेका छौँ होइन, सरकार निकायसँग भनेका हौँ, उहाँहरूले लेखेर दिनुभयो, तिनलाई पनि हामीले राख्ने गरेका हौँ, समाज गरेका हौँ।
हजुर। हजुर।
अहिले त्यसमा धेरै विषयहरू प्रवेश गर्ने प्रयास गरेका छौँ।
हजुर।
प्रयास गरेका मलाई लाग्छ अबका दिन चाहिँ छिटो नै हामीले चाहिँ क्याबिनेट पठायो भने त संसदमा पुगेर स्वीकृत होला भन्ने आशा लिन सकिन्छ।
हो हजुर, क्याबिनेटसम्म पुग्नु नै ठुलो कुरा।
पुर्याउने काममा चाहिँ हाम्रो कर्मचारीको ठुलो भूमिका हुन्छ, त्यसमा हामी लागेका छौँ।
हजुर। हजुर। अनि नि हजुर यो अहिले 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 हजुरले कुरा गर्दा गर्दै गर्दाखेरि चाहिँ लागेको कुराहरू एउटा यो जुन हाम्रो जति जति पनि अहिले भएका निर्देशिकाहरू अथवा जुन हाम्रो छन् नि डकुमेन्ट भएको कुराहरू, त्यसको जानकारी सम्बन्धित पक्षसम्म हाम्रो पुग्नलाई त्यस्तो केही हामीसँग मेकानिजम केही छ त हजुर उनीहरूलाई?
होइन, अहिले सहिलो छ। कस्तो छ भने हामी बुझेको मान्छेहरूले लाने हामीले वेबसाइटमा सबै डकुमेन्ट राखेको हुन्छ, स्वीकृत भएका डकुमेन्ट सबै छन् नि अहिले त।
हजुर। छ, मैले पनि हेरेँ।
जस्तो मन्त्रालयको छ, विभागको छ, अनि त्यो डकुमेन्टलाई हामीले जस्तो भनौँ जिल्ला स्थित पालिकाले भयो भने कहीँ कहीँ हामीले हार्ड कपी छपाउँदा लागत बढी लाग्ने हुन्छ, कहीँ कहीँ पुरानो हार्ड कपी पनि छपाएका छन्, अनि त्यो त्यहाँ पुग्छ।
हजुर।
र त्यसरी हामीले हेर्ने र त्यो समय निकाल्न लग्यौँ भने डकुमेन्ट प्राप्ति गर्न सहज छ। किन हामीले अहिले डिजिटल माध्यमहरू, आइसिटीको माध्यम प्रयोग गर्न सक्छौँ, वेबसाइट प्रयोग गर्न सक्छौँ नि त अहिले त।
हजुर।
जस्तो हजुरलाई मन लाग्यो भने यसो वेबसाइटमा क्लिक गर्नुहुन्छ, कहाँ छ भने चाहिँ यो वेबसाइटको यहाँ छ भने चाहिँ क्लिक गर्नुहुन्छ, हेर्न सकिने अवस्था छ।
त्यो एउटा चाहिँ सबै स्टेक होल्डरसम्म हामीले पुर्याउन चाहिँ एकदमै जरुरी रहेछ क्या।
मात्र के भने यो विषय पनि के भने देशैभरिको चाहिँ पशुको चाहिँ कहाँ पाइन्छ भनेर एउटै निकाय पाइन्छ नि चाहिँ अझै पनि हामीले त्योमा जान बाँकी छ।
एकीकृत सूचना प्रणाली।
इन्टिग्रेसन गरेर देशैभरिको, तर यो चाहिँ यो निकाय पर्छ भनेर सोध्यो के अरे भने अब जस्तो अहिले कसलाई सोध्ने भने हरेक वेबसाइटमा सूचना दिइराखेको हुन्छ, यो डकुमेन्ट चाहिएको छ कहाँ भन्छ त्यो वेबसाइटमा यहाँ पाइन्छ भनेर सूचना लिन सक्ने अवस्था चाहिँ छ।
हजुर। जस्तो यो एउटा स्टेक होल्डरहरू छ नि, स्टेक होल्डरहरूको कोअर्डिनेसन चाहिँ कसरी गर्ने होला? जस्तो अब ढुवानीकै कुरा गरौँ न होइन, यस्तो ढुवानी गरेर आयो अनि अब धेरैवटा पशुहरूलाई एकै ठाउँ खचाखच गरेर लिएर आयो, त्यो गर्यो, अब त्यही हाम्रो कति थरी हुन्छ। एउटा त ट्राफिक पुलिसको पनि भूमिका ठुलै देखिने रहेछ यसमा। हजुरहरूको यस्तो कोअर्डिनेसन मिटिङहरू यस्तो कतिको पर्छ बस्छ?
हामी गर्छौँ नि, हाम्रो दायित्व के हुन्छ भने ढुवानी हेर्नलाई पशु क्वारेन्टाइन कार्यालयमा हाम्रो त्यो कामहरू राखेका हुन्छ।
हजुर हजुर
हामीसँग अहिले 9वटा पशु क्वारेन्टाइन कार्यालय छन्, जस्तो पूर्वमा काँक्रेभित्ता, विराटनगर, जनकपुर, वीरगञ्ज, काठमाडौँ, त्यसपछि भैरवा, नेपालगञ्ज, गड्डाचौकी, कञ्चनपुरमा छ।
हजुर।
अनि त्यो चेकपोस्ट हुन्छ, त्यस अन्तर्गत चाहिँ हामीसँग चेकपोस्ट हुन्छ।
त्यो बाहिरबाट आउने पशुहरूलाई उनीहरूको कस्तो छ भनेर क्वारेन्टाइन चाहिँ।
भनेपछि त्यो चेकपोस्टमा हामीलाई दुई तिनवटा काम, एउटा चाहिँ अवैध खुला छैन अवैध आउने काममा चाहिँ नआओस्, निरुत्साहित गर्नुपर्छ, किनभने बाहिरबाट आउने चाहिँ सस्तोमा आइदिन्छ अनि किसानले बेच्दाखेरि मूल्य पाउँदैन भन्ने किसिमले गर्नलाई चाहिँ।
हजुर
अनि सस्तोमा आउँदा अवैध आउँदा एकातिर राज्यलाई भन्सार छुट अथवा कृषि स्वास्थ्यको एउटा राजस्वमा नोक्सान हुन्छ, दोस्रो चाहिँ जथाभावी आउँदा रोग छिर्ने समस्या हुन्छ र बजारमा आइसकेपछि बजारलाई हाम्रा उत्पादनले प्रतिस्पर्धा गर्दा नोक्सान हुन्छ र अवैधलाई चाहिँ निरुत्साहित गर्ने कामहरू हुन्छन्।
हजुर हजुर।
अनि यो कसरी चाहिँ हामीले पशु कल्याणमा काम गर्छौँ भन्दा हाम्रा निकायमा गर्छौँ। जस्तो आजको दिनमा बागमती प्रदेशको यो पशु सेवा कार्यालय हेटौँडाले चाहिँ पशु ढुवानीका विषयमा छलफल गरे आज इक्जाम्पल।
ए हजुर।
अब जस्तो अहिले काठमाडौँले पनि यो कुरा गर्दै भनेपछि सरकार निकायसँग हामी भन्छौँ, सरकारले भन्दा चाहिँ सबैभन्दा ठुलो एडभोकेसी चाहिँ गरे हुन्छ, जुन ओसार पसार गर्नेमा पेसामा गर्नुहुन्छ, पशुपन्छी ढुवानीसँग जोडिएका मान्छे हुनुहुन्छ, जीवित पशुको ढुवानी गर्नुहुन्छ, उहाँहरूले यो पालना नगर्नु चाहिँ सबभन्दा गाह्रो हो। र यसमा के भने अहिले भनौँ अरू निकायको भूमिका छ, सुरक्षा निकायको छ, त्यसपछि प्रहरी ट्राफिक प्रहरीदेखि प्रहरीको निकायको छ, अनि यता व्यवस्थाको पनि छ।
हजुर।
जस्तो कुन साधनमा पशु बोक्ने हो त भनेर यता व्यवस्था कार्यालयमा पनि किटान गरेर भनेको अवस्था रहेनछ।
ए साधनहरू कस्तो कस्तो साधन युज गर्ने भनेर।
हामीले यता व्यवस्था विभागमा म आफूले पनि विभागको तर्फबाट कोअर्डिनेट गर्दा सर हजुरलाई कस्तो चाहिन्छ भन्नु होला, हामी पनि सहकारी, हामी तपाईँलाई सहयोग गर्न तयार छौँ भन्नुभएको छ।
ए हजुर।
भनेपछि हामी यसरी जुटेर सरकार निकायसँग जुट्ने अनि अन्तर्निकायसँग जुटेका हाम्रा गरिसकेको संस्था छ, उहाँलाई जुटेर गर्न खोज्छौँ। अनि गरिसकेको संस्थाले पनि वर्षभरि गर्दा प्लानिङ गर्दा अर्को वर्ष के गर्छ भने प्लानिङ गरिदिनु पऱ्यो, गर्ने राज्यको निकायसँग प्लानिङ गर्ने यो पार्ट हामी गर्छौँ।
हजुर।
एडभोकेसी प्रचार प्रसार अथवा यो हजुर नपुगेको छ त हामी पुग्छौँ। हामीले गरेको प्रगति यस्तो छ, राज्यले गरेन, राज्यले गरेको कुरा राज्यको पोलिसी के छ हामीले पनि भन्ने किसिमले हामीले चाहिँ बेला बेला गर्छौँ। अभ्यास गरेको अभ्यास चाहिँ छ।
हजुर।
वर्षमा हामी एकचोटि दुईचोटि सामूहिक रूपमा बोलाउँछौँ अनि गरिसकेका संस्था पशु कल्याणसँग जोडेका संस्थाहरूलाई मलाई चाहिँ उहाँहरूको प्रतिनिधिमूल्यले ल्याएका कुरा प्रस्तुत गरेर गर्ने अभ्यास छ। तर यो अझ बलियो र सबल चाहिँ र कार्यान्वयन चाहिँ हुन अझ आवश्यक छ।
हजुर। यो अकाउन्टेबल बनाउने कुरा के जस्तो अब उनीहरूलाई नै होइन, जस्तो ढुवानी गर्ने मान्छेहरूलाई नै होइन, उनीहरूको नै उनीहरूकै कम्पनीहरू के होला नि त, उनीहरूको संस्था होला, व्यक्ति होला, के होला होइन, यस्तो कुराहरूलाई अकाउन्टेबल बनाउनको लागि भनेर चाहिँ खास त्यस्तो खालको हाम्रो कतिको मिटिङहरू, बैठकहरू अथवा हुन्छ नि हजुरको उनीहरूलाई नै राखेर कस्तो हुन्छ?
जस्तो भनौँ न, म यहाँ आइसक्यो पशु ढुवानी मापदण्ड भन्यौँ, त्यसलाई हामीले संस्कार निर्देशिका बनाउनुपर्छ।
हजुर।
अहिले भएको एन नाइन छ, अब एन चाहिन्छ भनेर ड्राफ्ट बनाइरह, एन आउँदा केही समय लाग्न सक्छ, केही वर्ष लाग्न सक्छ, त्यो बेलासम्म त हामीलाई काम हुनु छ नि त।
हजुर।
भएकोमा सुधारौँ, अहिले आएकोमा कतिपय कमजोरी छन्, कार्यान्वयन गर्दा कमजोरीहरूलाई सुधार्ने भनेर हामीले बनाउँदा हामी बोलायौँ, सरकारसँग बोलायौँ।
हजुर।
कहिलेकाहीँ सरकारले हामीलाई पनि बोलाउनुहुन्छ, हामी जान्छौँ, राज्यको प्रतिनिधि हुन्छौँ र गरौँ भन्छौँ।
हजुर।
त्यसरी समन्वय सरकारी भएको छ। अझ हामीले मजबुत गऱ्यौँ भने एकअर्काको गरेको कामको प्रगतिहरू कम्पाइल गर्ने, नभए कहिलेकाहीँ जस्तो रेबिजलाई कन्ट्रोल गर्ने, सामुदायिक कुकुरको व्यवस्थापन गर्ने क्रममा रेबिज खोप लगाउने पहिचान गर्ने काममा पनि गर्छौँ। कहिलेकाहीँ डुप्लिकेसन नहोस्, स्रोत डुप्लिकेसन नहोस्, गर्ने कामहरू गर्ने क्षेत्रहरू किटान होस् भन्ने, किटान गरेको क्षेत्रमा कार्यक्रम सञ्चालन होस् भन्ने क्रममा चाहिँ बस्न आवश्यक छ। हामी कोअर्डिनेट पनि गर्छौँ, उहाँहरूले पनि गर्नुभएको छ।
अब यसमा चाहिँ कस्तो रहेछ भन्दाखेरि हजुरको अब हाम्रो क्षमता अभिवृद्धिको अघि हजुर त ट्रेनिङमा पनि पहिला बसेर आइसक्नु भयो होइन। यो हामीले अहिले चाहिँ कस्तो छ भने कतिपय कुराहरूमा के अरू कुराहरू किन अब खालि तालिम सालिम किन चाहियो र भने जस्तो पनि एकदम धेरै छ नि, तर ट्रेनिङ भनेको चाहिँ एकदम जरुरी हुने रहेछ क्या हजुरको आफूलाई अपडेट गर्नको लागि होइन, अरूलाई गराउनको लागि पनि। त्यस्तो खालको त्यो क्षमता अभिवृद्धिको कुराहरू गर्दा चाहिँ कस्तो कस्तो कुराहरूमा हुन्छ हजुरहरूको विभागले नै गर्ने अथवा हजुरको मातहतमा भएको उहाँहरूलाई चाहिँ कसरी?
अनि यसो छ, हामीले समग्र गर्दा के छ भने अहिलेको ट्रेनिङ हामीले दुईवटा तिनवटा विधि भन्छौँ। एउटा चाहिँ प्राविधिकलाई अथवा किसानलाई पनि स्किल सिप सिकाउनु छ भने ह्यान्डसम ट्रेनिङ, कामै गरेर सिक्ने खालको गर्छौँ। इक्जाम्पल दुधको परिकार बनाउनु पऱ्यो, केही सिकाउनु पऱ्यो, भर्खर नयाँ किसान छन्, अब म केही डेरीमा काम गर्नु छु भने चाहिँ सिक्दिनु त्यो सिप सिक्ने खालको दिन्छु। कोही प्राविधिकलाई म एआई गर्नु छ भने कृत्रिम प्रदानको सिप सिकाउने खालको तालिम छ।
हजुर।
र अन्य के गर्छौँ भने दुईवटा किसिमको। अब अर्को चाहिँ हामीले पशुपालन गऱ्यौँ, गाई भैँसी पालन नयाँ गर्न लाउनु भने त्यसलाई चाहिँ अलिकति तालिम दिनु पऱ्यो भने 3 दिनको तालिम अथवा एक हप्ता अथवा 6 दिनको तालिम दिन लाग्ने।
हजुर।
त्यहाँ चाहिँ हामी के गर्छौँ, पशुसँग जोडिएका विभिन्न विषयहरू गर्छौँ। अब नभए कहिले के आउँछ भने सचेतना ल्याबको एक दिनको चाहिँ हामीले छलफलजनक अन्तर्क्रिया जस्तो कार्यक्रम राखेर चाहिँ यी ढुवानीका कुरा, मादरका कुराहरू सरकारसँग बसेर छलफल गर्ने गरी गर्छौँ। अब यसमा चाहिँ जुन ठाउँमा यो कामहरू प्रभावकारी भएन, जुन क्षेत्रमा भएन, त्यहाँ हामी गर्नलाई गर्ने संस्थाले पनि गर्नुहुन्छ। हामी हाम्रो रिसोर्स पर्सन अथवा हामी विज्ञताको रूपमा हामीले गएर पढाउँछौँ, हाम्रा विज्ञहरूलाई पठाएर कामहरू गर्छौँ।
उम्, हजुर।
र मुख्य कुरा जनचेतना बढाउने, त्यो विषय बुझाउने, एजुकेट गर्ने र अनि प्रचार प्रसार गरेर यी विषय भएका प्रावधान अहिले भनियो सुरुमा भनेको कुरा, यी भएका प्रावधानलाई हामीले कार्यान्वयन गर्नु एकदम सबल हुन्छ।
उम्, अँ,
सबै निकायले चाहिँ जोडिएर मिसेर काम गरिनुहुन्छ र जसले कार्यान्वयन गर्न त्यसलाई चाहिँ दण्ड सजाय चाहिएको छ।
उम्,
दण्ड सजाय नभएर जस्तो राँगा भैँसीको केसमा जति अपेक्षा गरेको नआउनुको पछाडि चाहिँ गर्दै नसिकायो भने त सजाय दिने त्यो प्रकृतिले रोकेर भए पनि गर्नुपर्ने हुन्छ।
उम्, उम्,
विदेशमा भइन्छ नि, सडकमा चाहिँ ट्राफिकको रुल रेगुलेसन राम्रोसँग पालना गर्छ, नगरे त घरमै जरिवाना आउँछ अथवा कारबाही हुन्छ भनेको त गऱ्यौँ केही पनि आउँदैन भन्ने किसिमले।
अँ, उम्,
तर हामी कहाँ चाहिँ आँखा छ देखिएन, अगाडि सामान्य केही छैन नि, जे गरे पनि हुन्छ भन्ने खालको चाहिँ जुन मनोबल छ त्यसलाई हामीले चाहिँ न्युज कानुन चाहिँ आवश्यक कानुन बन्नुपर्ने छ।
उम्,
हाम्रो पशु कल्याणमा आवश्यक कानुन त्यो बेला चाहियो, दण्ड सजाय र कानुन बनाउन हामीलाई चाहिएको छ।
उम्, त्यो पनि अनि अब कस्तो कतिपय कुराहरूमा छ नि हजुर, कस्तो हुँदो रहेछ भने कानुनी हुँदा पनि त्यो लेभलको एउटा फिलिङ्स मान्छेमा डेभलप कसरी गर्ने होला जस्तो कि, जस्तो उदाहरणको लागि म चाहिँ रारा गएको थिएँ कि एकपल्ट, त्यता कति घोडा खच्चडहरू बाटोमा त्यो गरिरहेको हुन्छ नि होइन, अनि कस्तो बिरामी छ, खानेकुरा राम्ररी खाएकै छैन, अनि उनीहरूलाई चाहिँ गरिरहेछ, अब त्यो एकछिन सम्झाएर नै सम्झिँदैन क्या त्यो कुराहरू, त्यो खालको त्यो भित्रैबाट त्यस्तो खालको त्यो खालको त्यस्तो खालको केही क्याम्पेन पनि गर्नुपर्छ कि जस्तो फिल चाहिँ मलाई पर्सनल लेभलमा भएको के त्यति बेला।
हो, जस्तो भनौँ न, त्यसरी हिँडायो भने उसँग सामान्य प्राथमिक उपचारको सामग्री हुनुपर्छ भन्छौँ हामी, यति समय आराम गर्नुपर्छ भन्छौँ, जहाँ पानी पाइन्छ त्यो ठाउँ रोक्नुहोस्, आधा दिन ठाउँ रोक्ने भन्छौँ।
हजुर हजुर हो हजुर। उम्,
तर के हुन्छ, उसको टार्गेट छ त्यो ठाउँमा पुग्नु छ, त्यो नजिकमा केही पाउँदैन अनि त्यहाँ पुऱ्याइदिन्छ।
उम्,
अनि गरिब मान्छेलाई उसको काम सम्पन्न गर्नु छ क्या, सकेछ भनेअनुसार गर्ने, नसके पनि लग्नु छ।
अँ, उम्, उम्।
यो चाहिँ हाम्रा व्यथिति हो।
त्यो करुणा के हजुर हुन्छ नि, त्यो करुणा जगाउने के मैले अघि फिलिङ्स भने नि त्यस्तो के।
राँगा भैँसी के छ, उसलाई आरामसँग लगेर क्याबिन जस्तो बनाएर लगेदेखि सुधारेर त व्यवसायले मलाई चाहिन्छ चाहिँ पछिल्लो चोटि म त यसरी लानुपर्छ भने लगे हुन्छ नि त।
हजुर। उम्,
हामी सिकाइन्छौँ, सर हामी यस्तो गर्न लाग्यो के गर्नुपर्छ भन्छौँ, उहाँलाई त्यो अग्रसर छैन, कसरी हुन्छ आँखा छलेर छिटोभन्दा छिटो मलाई बढी लाभ हुने गरी गर्नु छ भनेर जान्छ।
अँ, अँ। म त कस्तो लाग्छ नि हजुर।
हो, यस्तो कामलाई चाहिँ हामीले अवेर पनि गर्ने हो, बुझाउने हो।
अँ,
घोडा खच्चरको यसमा चाहिँ अहिले हामीले चाहिँ धेरै ठाउँ चाहिँ बाटोहरू सडकहरू बनिसकेको हुनाले गर्ने, तर त्यो क्षेत्रका हामीले घोडा खच्चर लिएर जाने अनि जसको घोडा खच्चर हो तिन साहुहरूलाई त्यो बुझाउन चाहिँ जरुरी छ।
उम्, हजुर। अनि कहिलेकाहीँ के हजुरहरूलाई पनि त्यस्तो अवश्य नै लाग्छ होइन, कतिको हिँड्दाखेरि जस्तो नेपालगञ्जबाट रुपेडिया जाँदा उदाहरणको लागि, अनि त्योहरू त्यो चलाइरहेको हुन्छ नि होइन टाँगा, अनि चलाउँदाखेरि त्यो पिट्नै नपरेको बेला पिटिरहेको हुन्छ कि उसले, नपिटी पनि हुन्छ के, हिँडिरहेको छ त उसले, त्यस्तो त्यस्तो खालको कुराहरू त्यो करुणा जगाउने कार्यक्रम पनि सायद एउटा त्यो गभर्मेन्टको लेभलबाट चाहिन्छ कि जस्तो लागिरहेछ क्या हजुर।
टाँगा टाँगा हो चाहिन्छ नि, हो हामीले त्यो चाहिन्छ होइन।
सबै लेभलबाटै, गभर्मेन्टको मात्रै नभनौँ, पछाडि नागरिक समाज पनि।
हामीसँग जस्तो हाम्रा निकायहरू सङ्घ छन् त्यो चाहिँ सम्बन्धित क्षेत्रमै हुनुपर्ने, उनीहरूले त्यहीँका पालिकालीन गर्नुपर्छ, त्यो क्षेत्रको जिल्लास्थित कार्यालयन गर्नुपर्छ।
हजुर हजुर। अँ,
त्यसमा कहिलेकाहीँ प्रायोरिटीमा कार्यक्रम नपर्ने नराख्दा पनि यो कामहरू चाहिँ बढी, किनभने हरेक वर्ष मान्छे चेन्ज हुन्छ, परिवर्तन हुन्छ, त्यसलाई नियमित रूपमा लगातार हामी त्यस्ता खालका कार्यक्रमहरूलाई नेतृत्व दिन आवश्यक छ।
हजुर हजुर।
कहिलेकाहीँ त्यसले प्रायोरिटी नपाउँदा पनि ती विषयहरू बुझाउन नसकेको हुनसक्छ।
उम्, हजुर। अनि हजुर म अस्ति केही समय अगाडि उता गएको थिएँ यो तनहुँमा के, अनि तनहुँमा चाहिँ एउटा कस्तो भयो भने व्यास नगरपालिका पुगेको थिएँ म अर्कै कामको सिलसिलामा। त्यहाँ जाँदाखेरि एउटा कृषिसँगै रिलेटेड साथीहरू भेट हुनुभएको थियो। अनि यसै कुराकानी गर्दाखेरि उहाँहरूले चाहिँ के भन्नुभयो भने, पहिलोपल्ट मैले पनि रियलाइज गरेको कि हामी कहाँ ठुलो डिजास्टर भयो भने यो पशुहरूलाई कसरी उद्धार गर्ने भन्ने खालको के पनि छैन भन्नुभयो क्या उहाँहरूले। यसलाई यस्तो डिजास्टरको बेलामा यस्तो पशु उद्धार गर्ने हामीले के गर्न सक्छौँ, के छ त्यस्तो?
हो, जस्तो अहिले अलि अगाडि हाम्रो भदौमा कहिले जुन पानी पऱ्यो नि, पर्दाखेरि धेरै क्षति भयो, पूर्वतिर क्षति भयो, इलाममा ठुलो क्षति भयो होइन, मान्छेको ठुलो क्षति इलाम जिल्लामा भयो।
हजुर। त्यो ठुलो पानी परेको बेला। हजुर हो। हो हो नि।
अब मान्छे घर जाँदा गोठ पनि गए, पशु नि क्षति भयो, कति हराए कति पुरिए।
उम्, अँ,
त्यो बेलामा अहिले हामीले गरेको भने मान्छेलाई जसरी चाहिँ परिचालन भए प्रहरी प्रशासन जुन चाहिँ उद्धारकर्मी परिचालन भएको थियो, हामीले त्यो बेला चाहिँ स्थानीय तह पनि एकदमै एक्टिभ भयो, इलाम जिल्लाको स्थानीय तह एकदम एक्टिभ भयो, प्रदेश भयो, हामी पनि गयो।
उम्, ए हजुर।
गएपछि गयौँ, पशुलाई पनि त तिरपल चाहियो नि त, गोठ गएपछि कहाँ राख्ने, तिरपल पठाइयो।
उम्, हो त, हो नि।
अनि चोटपटा थिचेकालाई त्यो हामीले पशुको लागि हामीले गऱ्यौँ, समन्वयमा गऱ्यौँ होइन।
ए यस्तो त्रिपालहरू पशुको लागि भनेर छुट्याएको ठाउँमा। हजुर।
अनि त्यसपछि पशुलाई अत्यावश्यक औषधिमा केही चाहिँ भनियो, अत्यावश्यक पठाइयो। पशुलाई त अत्यावश्यक भएर गोठ खोर सकेपछि घाँसै पराले नबसेका नि दानाहरू पठाउने काम गरियो।
अँ,
र अहिले हामीले गर्दा मिडियाले पनि कभरेज गर्छ।
हजुर।
अहिले पशुलाई जस्तै के अरे मान्छेमा क्षति हुँदा पशुलाई पनि उतै किसिमले राहत उद्धारको कामहरू भए भनेर पनि भनियो।
उम्,
त्यो रूपमा हामीले गऱ्यौँ।
हजुर।
तर हजुरलाई त पूर्व तयारीको रूपमा हाम्रा केही पैसाहरू विनियोजन गरे हुन्छ, आवश्यकता अनुसार चल्ने गरे हुन्छ, तर पूर्व तयारीको त्यसलाई चाहिने जनशक्ति, त्यसलाई चाहिने स्रोत साधन त्यो यथेष्ट हामीले पुऱ्याउन चाहिँ सकेका छैनौँ।
अँ, उम्,
जस्तो कुनै बेला घटना घट्यो भने कसरी पहिचान गर्ने, जस्तो अब यो वर्ष चाहिँ बाढी वर्षा हुनसक्छ भन्ने सामान्य सिजन लाग्नुभन्दा पहिला हामीले पूर्व तयारी गर्ने अभ्यासहरू चाहिँ हामीले गर्न बाँकी नै छ। मात्र कार्यक्रममा राख्छौँ, केही भइपरि गर्छौँ। पशु मरिहाल्यो भने के गर्ने, अब हामीले चाहिँ पशुमा बिमा गर्नुपर्छ भने बिमा नगरे पशु गर्ने क्या नि, सही बिमा गर्नुपर्छ। बिमा गऱ्यो भने त बिमाले तिर्छ नि त। बिमा नगरेको ठाउँ चाहिँ राज्यले तिर्न सकेको छैन। जस्तो हामीले क्षति दिन सकेको, कतिपय ठुलो क्षति गयो, किसानका घरमा गोठ खोर खेती नै गयो भने क्या भन्दा हामीले गर्न सकेको छैन नि त। बिमा गर्ने भने तर हाम्रा कार्यक्रमहरू प्रभावकारी लग्ने, विषय बुझाउने, सबै अफिसमा यस्तो गर्दा यो गर्नुपर्छ भन्ने किसिमको चाहिँ भावना चाहिँ पठाउँ, तर पूर्व तयारी गर्न चाहिँ हामीले धेरै प्रयास गर्नुपर्छ।
हो, त्यो त्यही म ब्यास भनेको छु अघि मैले भानु नगरपालिका हो खासमा गएको थिएँ र त्यति बेला चाहिँ उहाँहरूले सिरियसली भन्नुभएको थियो कि केही भइदियो भने हाम्रो त के पनि छैन भन्ने खालको। अनि त्यसपछि I realise ओहो हो नि यस्तो कुराहरू त कति हुँदो रहेछ भनेपछि पूर्व तयारीको लागि यसको लागि कामहरू पनि हाम्रो गर्नुपर्ने कुराहरू छ होइन। अब यसलाई हामीले डिजास्टरकै उसमा राखेर पनि गर्नुपर्ने भयो, त्यसको लागि पनि फेरि नीति नियमहरू होला हाम्रो।
होइन, एउटा चाहिँ के छ भने विपदको बेलामा पशुलाई भयो राहतहरू कसै गर्ने भन्दा विपदको जुन ऐन छ त्यसले चाहिँ मान्छेको र भौतिक पूर्वाधारलाई दिने भयो, पशुतिर नदिने भयो।
हजुर।
पशुलाई चाहिने छुट्टै खालको ऐनको प्रावधान नहुँदा पनि हामीलाई केही कुरो गाह्रो भयो, तर ऐन नहुँदा पनि गर्नुपर्ने काममा हाम्रा जनशक्ति पनि कम छन्, तर भएको जनशक्तिलाई त्यो बेला चाहिँ हामीले ध्यान केन्द्रित गरेर त्यो पार्टमा गर्ने अभ्यास गरेका छौँ। कहाँ कति क्षति भयो क्यारो भन्छौँ, क्षति भएपछि राज्यले के दियो भन्न चाहिँ अलिकति हामीलाई गाह्रो भयो, तर त्यहाँ पुग्ने र सहयोग गर्ने कामहरू चाहिँ भएका छन्।
ए हजुर। भनेपछि यसमा चाहिँ अब त्यही मलाई त्यो डिजास्टरको कुरा गर्दा त्यति बेलै म सम्झिरहेको थिएँ कि कहिलेकाहीँ अब ढुवानीकै रूपमा भनौँ न, अब ट्रकमा ल्याइरहेछ, ठुलो भुइँचालो गयो होइन भूकम्प जाँदाखेरि, हाम्रो पहिलाको भूकम्पको बेला पनि त त्यस्तो कति घटनाहरू भयो होला, अनि उद्धार गर्ने कुराहरू त्यस्तो त्यो पनि भयो।
भयो नि त्यो बेला नै हामीले जस्तो भनौँ पछिल्लोचोटि जाजरकोटमा गयो, त्यो बेला जाँदा नि हामीले टिम पठाएको थियौँ।
हजुर। हो।
टिम पठाएपछि कति पशु क्षति भयो के भयो बुझ्यौँ, त्यो कामहरू हामीले गरेको। तर के गर्छौँ भने हामीले मान्छे क्षति भएर हामी पशु के अरे हाम्रा कर्मी पठाएकै हुन्छौँ, पठाउँछौँ, स्थलगत पठाउँछौँ। के चाहिन्छ त्यहाँ चाहिने तुरन्त चाहिने आवश्यक औषधिहरू, आवश्यक सामग्री चाहिँ पठाउने चाहिँ अभ्यास जहिले पनि गरेका छौँ।
हजुर।
यो चाहे जाजरकोटको भूकम्प होस्, चाहे इलामको होस्, अथवा यो 12 वर्षमा एकचोटि ठुलो हावाहुरी आउँदाका केसमा होस्, त्यो बेला हामीले गरेका अभ्यासहरू छन्। तर यथेष्ट सामग्री नभए पनि हामी पुगेका हौँ, हामीले गर्ने काम गरेका हौँ। त्यो बेला चाहिँ एउटा के छ भने सबै जाँदा पालिकाले पनि सहयोग गर्छ, हामी सङ्घले पनि गर्छौँ।
हजुर।
प्रदेशले गरेको हुनाले किसानहरूलाई चाहिँ अहिले हामी सुन्दै जाँदा विपद पर्दाखेरि किसानहरूलाई परेको अप्ठ्यारोमा राज्यले सहयोग गरेका कुराहरू पनि आउँछन्। पटक्कै सहयोग पाएन भन्ने चाहिँ उनीहरूले सुन्नु पर्दैन, हामीले तत्कालै पठाएका अभ्यास चाहिँ छ।
हजुर। हजुर। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन। अब हजुरले as a general director of हाम्रो यो लाइभ स्टक उसको पशु सेवा विभागको महानिर्देशकको हैसियतमा हजुरको मातहतमा कति धेरै विभागहरू छन्, कति धेरै कर्मचारीहरू होइन, अब कोअर्डिनेसनको कुरा पनि हामीले गऱ्यौँ अघि। अलिकति हाम्रो यो गर्नै पर्ने क्या यो हाम्रो चाहिँ नि स्टेक होल्डरहरूले विशेष गरेर हजुरले अहिले धेरै भूमिका देख्दाखेरि कसको हो यसमा?
त्यो भएर के छ भने खास गरेर हाम्रा निकायहरू सङ्घ, प्रदेश र स्थानीय तह त्यहाँ चाहिने उत्पादन बढाउने कामहरू अनि अवेरनेस गर्नेहरू, चेतना बढाउने कामहरू, जुन चाहिँ सचेतनाको लेभल ल्याउने कामहरू स्थानीय तहमा भएका कर्मचारीको महत्त्वपूर्ण भूमिका हुन्छ। उहाँहरू अग्रस्थानमा बस्नुहुन्छ।
हजुर, स्थानीय तहका।
त्यसपछि त्यस्तै गरी उहाँहरूको के हुन्छ, पशुको स्वास्थ्य कल्याण गर्नु पऱ्यो, रोगबाट क्षति कम गर्नलाई भ्याक्सिनहरू लगाउने र लगाउने काममा उहाँहरूको भूमिका हुन्छ। स्थानीय पालिकाले भ्याक्सिन पऱ्यो भने हामीलाई भ्याक्सिन चाहियो भनेपछि सङ्घले प्रदेशले दिन्छ, उहाँले भ्याक्सिन लगाउने काममा पहिलो हुन्छ। भ्याक्सिन लगाउनुको रोग बचाउने हो। अनि पशुलाई चाहिँ चाहिने आहारहरूमा सुधार गर्नु पऱ्यो। गाई भैँसी भने उसलाई हरियो आहारा दिन्छ, हरियो आहारका बिउ जसो अहिले जय वर्षेमको चाहिँ भर्खर सिजन सुरु भइसक्यो, लगाइसकेका छन्।
हजुर।
अब बर्खा सिजन आएपछि बहुवर्षीय घाँसका चाहिँ सेड्सहरू अथवा त्यो हामीले नेपियरका अथवा अन्य घाँसका दिने कामहरू हुनसक्छ, अथवा पर्याप्त आहारा दिने व्यवस्था, अनि यी गोठहरू राम्रो चाहिन्छ भनेर चाहिँ किसानहरूलाई चाहिँ बुझाउने कुराहरू यी हामीले प्रदेश स्थानीय निकायले गर्नुहुन्छ, हामी उहाँलाई सहयोग गर्छौँ। अब कोही रोग लाग्यो क्या भने रोग लाग्दाखेरि त्यो क्षेत्रमा जस्तो म उदाहरण दिन्छु, मानव सबजना रोग लागेपछि अनि अहिले समस्या के छ भने रोग लाग्यो भन्यो, त्यहाँ कति क्षति भयो, 5-7वटा भन्यो, अनि अर्कोलाई सोध्यो यति मऱ्यो भन्यो, अनि पछि सोध्दा त कसको हो त नि, कुन किसान सोध्यो, एउटा पशुको नाम पनि आउँदैन, किसानको नदेखे नै हुन्छ। हामी नजिकसँग किसान कहाँ पुग्नाले अझै पनि गाह्रो भएको रहेछ।
हो, त्यो डकुमेन्टेसन त्यो हाम्रो।
हो, भनेपछि प्राविधिकहरू नजिकसँग पुग्ने, अनि त्यहाँ पछि यो रोग लागेको रहेछ, यो दिनदेखि देखिएछ, गाईमा देखिएछ, अझ यो त दुना गाईलाई देखिया रहेछ, यो महिना देख्छ, 3-4 ठाउँमा छिरेको छ, बाँकी ठाउँमा गएर भन्ने पूर्ण विवरण दिने, पालिकाले दिने। त्यसपछि हामीलाई के चाहिन्छ हामी टोली पठाइदिन्छौँ, अनि त्यो टोली अनुसार त्यसलाई चाहिँ रेस्पोन्स गरिहाल्ने हो। त्यो रोगको घटना वृद्धि नहुन रोक्ने कामहरू हामी गरेका हुन्छौँ। त्यो यो समन्वयमा हामीले गर्न जरुरी छ।
त्यो काम गर्नलाई प्रदेश जिल्लास्तरीय कार्यालयको पनि भूमिका छ। अनि जस्तो हामीले किसानहरूलाई उत्पादनकारीलाई बजारीकरण गर्ने कुराहरू, निर्यात गर्ने कामहरू हामी सङ्घले गर्छौँ। जस्तो अहिले भनौँ दुध उत्पादन भयो, किसानले गरेको दुधहरू बिक्नु भएपछि अब दुध पनि होस् अनि राँगा भैँसी पालिसकेपछि के हुन्छ भने मासुलाई पठाउने, चाइना पठाउनु भने मान्छेले चाहिँ त्यो पेसा टिक्नु भयो नि त, मैले पालेका पशु बिक्री हुने भए भनेपछि हामीले निर्यात गर्ने काममा हामीले सहयोग गरेका हुन्छौँ, रोग निदानमा हामीले सहयोग गरेका हुन्छौँ।
ए।
अब एकदम अब जस्तो भनौँ उहाँलाई चाहिँ उत्पादन बढाउनु पऱ्यो भनेपछि हामीले कृत्रिम गर्भाधान सेवा हामीले दिएका छौँ।
त्यो ब्रिडिङहरूको पनि के के धेरै छ क्यारे होइन?
अनि कृत्रिम गर्भाधान गर्नु पऱ्यो, त्यहाँ जन्मेका बाछा बाछी हुर्काउनु पऱ्यो, त्यो बाछा बाछीले अर्को चाहिँ पुस्तामा जन्मिएका अर्को पुस्ताका पछिल्लो पुस्ताले उत्पादन बढाउँछन्। त्यसरी नस्ल सुधारका काम, त्यसपछि हामीले रोग निदानका काम, अनि बाहिरबाट चाहिँ नेपालमा कुन ल्याउन मिल्ने कुन नल्याउने कामहरू सङ्घले गर्छौँ। यसरी हामीले आफ्ना काम उत्पादनसँग जोडिएका कामहरू, वृद्धि विकासका कामहरू चाहिँ स्थानीय तह प्रदेशहरूले गर्नुहुन्छ। यो काममा चाहिँ हामी गर्ने र जोडेर काम गऱ्यौँ, हामी गऱ्यौँ भने किसानलाई फाइदा हुन्छ। र मलाई किसानलाई के हुन्छ भने आफूले गरेका समयमा खोप लगाउँ, समयमा परजीवीको औषधि लगाउँ र हाम्रो खोरहरू सुक्खा, अहिले जाडो सिजन छ, न्यानो बनाएर राखौँ, भुइँमा सोत्तर राखौँ, अनि जाडोमा भन्नलाई तिरपल अथवा बोरा अथवा विभिन्न कारणले न्यानो बनाउँ, अनि सोत्तर समय समयमा फेरौँ, तर बन्द गर्ने भनेर भेन्टिलेसन हावा पुग्ने गरी हामीले त्यो व्यवस्था गरौँ, तातोको कायम गरौँ, हाम्रो पशुहरूलाई चाहिँ चिसोबाट बचाउने कामहरू गरौँ।
हजुर।
र पछिल्ला प्रविधिको लागि चाहिँ हाम्रो रेडियोमा पनि बज्छ, कृषि कार्यक्रम टेलिभिजनमा पनि आउँछन्, हाम्रा सोसियल मिडियामा त्यो काममा हेरौँ, सिकौँ र नजिकको चाहिँ कुनै समस्या पर्ने नजिकको हाम्रो पशु सेवाका निकायमा सम्पर्क गरेर लाभ लिनलाई म किसानलाई पनि अनुरोध गर्छु।
यो नागरिक समाजमा पनि हजुरको आज विभिन्न सङ्घ संस्थाहरूले पनि होइन गरिरहेको विभिन्न कामहरू गरिरहेछ, उहाँहरूबाट चाहिँ हजुरहरूले कस्तो खालको अपेक्षा गर्नुहुन्छ?
हो, नागरिक समाजले गर्नु भने उहाँले कम्ती नै वर्षमा समय समय हाम्रा नजिकका निकायमा सम्पर्क गरौँ र हामी समन्वयमा काम गरौँ।
हजुर।
राज्यले गर्ने ठाउँ राज्य गर्छ, राज्य नपुग्ने ठाउँ यहाँले गरौँ र त्यो क्षेत्रको लागि चाहिँ त्यो किसान र खास गरेर पशुको कल्याणका कामहरूमा, जनचेतना काममा हामी जोडेर काम गर्नुपर्छ। हामी सधैँ साथ सहयोगी छौँ, उहाँलाई चाहिने साथ सहयोगमा हामी जहिले तयार हुन्छौँ।
हजुर।
त्यो पार्टमा हामीले जोडेर उहाँले गरेको कामको प्रगति पनि राज्यको निकाय ल्याएर हामीले गरेको काम पनि राज्यमा देखाउँ र एकले अर्काको काम दोहोरोपन नहुने गरी आवश्यकताको आधारमा कार्यक्रम तर्जुमा गर्ने अनि कार्यक्रममा जोइन्ट मोनिटरिङ, संयुक्त अनुगमन गर्ने र सहायतामूलक अनुगमन गर्ने कामहरू गरेर कामको प्रगाढता वृद्धि गर्नतिर हामी सबै लाग्यौँ भने
हजुर।
सीमित स्रोत राज्यमा देशमा प्राप्त भएका चाहे राज्यको निकायबाट अथवा गैर सरकारी पाएको सीमित स्रोत साधन चाहिँ उद्देश्यमूलक क्षेत्रमा खर्च होस् भन्ने कुरा हामी चाहन्छौँ।
हजुर। हस्, thank you हजुर, thank you for coming and sharing your experience.
हस् हस्, नमस्कार।
Thank you.